दर्शकबिन टसिदिलेक फ्याबुला, म लोपेन टेसी छेबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ जुन चाहिँ योग फलहरू छ त्यसलाई बताउँदै आइरहेको छु, तर अहिले यहाँ मैले तपाईहरुलाई सुरुमा नै के जानकारी गर्छु भन्दाखेरि चाहिँ जुन चाहिँ मंगलबार असार 25 गते जुलाईको 9 तारिकको दिनमा चाहिँ धर्म चक्र प्रवर्तन दिवस चाहिँ अब परेको छ। यसलाई चाहिँ हामीले ढुप्पा छेसी भनेर भन्छौँ। अर्थात् ढुप्पा भनेको चाहिँ टिबेटन महिनाको छैठौँ महिनालाई ढुप्पा भनेको, हामी छेसी भन्दैछ है। छेसी भनेको चाहिँ टिबेटन महिनाको छैठौँ महिनाको चाहिँ 4 गते भनेको। यो दिनमा चाहिँ के भएको थियो त भन्दाखेरि चाहिँ यो दिनमा चाहिँ भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नु भएर चाहिँ अघि बुद्धगयामा बुद्धत्व प्राप्त गर्नुभयो। त्यस पछाडि चाहिँ भगवान बुद्ध चाहिँ अघि 7 हप्तासम्म चाहिँ धर्म देशना नगरिकन चाहिँ जङ्गलमा गएर चाहिँ यसरी नै तपस्या बस्नु भएको थियो। अघि त्यहाँनिर चाहिँ अनि देवलोकबाट चाहिँ देवताहरू आएर चाहिँ लु तपाईँले चाहिँ अब धर्म के अरे देशना गर्नुपर्छ अघि, किन भन्दाखेरि तपाईँले बुद्धत्व प्राप्त गर्नु भइसक्यो अघि, अब तपाईँले धर्म देशना गर्नु भएन भने चाहिँ हुँदैन भनेर चाहिँ त्यसरी देवताहरूले चाहिँ अनि भन्छ। भनिसकेपछि चाहिँ भगवान बुद्ध चाहिँ अनि बनारस भन्छ अघि, बनारसपट्टि जानु भएर वाराणसी भन्छ अहिले, त्यहाँ ठाउँमा गएर चाहिँ पञ्चवर्गीय भिक्षुहरूलाई चाहिँ अघि अनि प्रथम धर्म देशना गरेको दिनलाई चाहिँ हामीले अनि ढुक्पा छेसी अर्थात् धर्म चक्र प्रवर्तन दिवस भनेर चाहिँ हामीले भन्छौँ अघि। अब यो के अरे धर्म चक्र प्रवर्तन दिवसमा चाहिँ भगवान बुद्धले चाहिँ अब पहिलो धर्म देशना भनौँ न अघि, पहिलो धर्म देशना गर्नुभएको अघि, त्यो पनि पञ्चवर्गीय भिक्षुहरूलाई। विषय चाहिँ के थियो भन्दाखेरि देम्बा सी भनेर भन्छ, 4 आर्य सत्यको विषय थियो। यो विषयलाई चाहिँ भगवान बुद्धले चाहिँ अनि त्यसरी चाहिँ अनि धर्म चक्र प्रवर्तन गर्नुभयो अघि। त्यो गरिसक्ने बित्तिकै अनि पञ्चवर्गीय भिक्षुहरूलाई चाहिँ लु अब तिमीहरू पनि यसरी फैलिएर जाऊ अघि, सँगै नजाऊ फैलिएर जाऊ, तिमीहरूले पनि अनि धर्म चाहिँ अब देशना गर्दै अब यसरी चाहिँ अब तिमीहरूले हिँड भनेर चाहिँ अब पठाउनु भयो अघि। अनि यो जुन चाहिँ अब धर्म चक्र प्रवर्तन दिवस भनेर चाहिँ हामीले मान्छौँ, त्यो चाहिँ यो मंगलबार असारको 25 गते अघि जुलाई 9 तारिक चाहिँ परेको छ। अब यो चाहिँ विशेष गरेर हामीले गुम्बा गुम्बामा हेर्नु हो भने चाहिँ ठुलो अब पूजाहरू गरिरहेको हुन्छ अघि। हजुरहरूले पनि यसरी अब आफ्नो गाउँको गुम्बातिर भयो, संस्थातिर भयो अघि गएर चाहिँ यसरी अब धर्म चक्र प्रवर्तन दिवसलाई चाहिँ अब मनाउन सक्नुहुन्छ अघि। यो मैले हजुरहरूलाई जानकारी गराएँ। अब यो मंगलबार असार 25 गते जुलाईको 9 तारिकको योग फललाई पनि हामीले हेरौँ। योग फल चाहिँ कस्तो छ भन्दाखेरि मे छु अग्नि र अनि जलको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ अघि। अनि सोमबार पनि मरण योग नै परेको थियो अघि, त्यस्तै गरेर मंगलबार पनि मरण योग नै परेको छ। अब मरण योग परेको बेलामा चाहिँ हामीले सोकठोक जे भनेर भन्छ, हाम्रो प्राण पनि अनि लिनु सक्छ अरे कि। अब त्यसैले गर्दाखेरि यो योग चाहिँ राम्रो होइन रहेछ। आफ्नो प्राण जाँदैछ भने चाहिँ यस्तो योगहरूमा चाहिँ हामीले चाहिँ कुनै पनि कामहरू चाहिँ हामीले सुरु नगरौँ। आफ्नो गर्नुपर्ने कामहरू हुन्छ, इम्पोर्टेन्ट कामहरू हुन्छ है। अनि हामीले चाहिँ अब जग्गा बारीहरू किन्ने हुन्छ, घरहरू किन्ने हुन्छ, त्यसो गरेर गाडीहरू किन्ने हुन्छ, त्यस्तो गरेर हामीले आफूले सोचेको एउटा हुन्छ नि कि भविष्यको लागि पनि म यस्तो यस्तो गर्छु भनेर चाहिँ अब हामीले कामहरू सोचेको हुन्छ कि। अब कुनै पनि एउटा हामीले दोकान खोल्नेदेखि लिएर अघि त्यस्तो कामहरू पनि हामीले यो दिनमा चाहिँ नगरौँ। आफ्नो कुनै पनि इम्पोर्टेन्ट कामहरू हामीले यो दिनमा चाहिँ सुरु नगरौँ भनेर चाहिँ हामीले बुझ्नुपर्छ अघि। किन भन्दाखेरि मरण योग परेको छ, योग राम्रो छैन। मंगलबार चाहिँ आफ्नो राम्रो बार भए तापनि अनि यो दिनमा चाहिँ हामीले अनि के अरे सुरु चाहिँ नगरौँ। आफ्नो कामलाई चाहिँ बरु राम्रो योग हेरेर, आफ्नो राम्रो बार हेरेर चाहिँ हामीले काम सुरु गर्नुभयो भने राम्रो हुन्छ। नत्र भए चाहिँ हाम्रो प्राण पनि जान सक्ला अघि। प्राण जानुको लागि चाहिँ धेरै प्रकारले चाहिँ प्राण जाने रहेछ नि अघि, धेरै प्रकारले अरूले प्राण लिने रहेछ नि त। प्राण लिनुको लागि चाहिँ मान्छे मात्रै होइन अघि, अनि अमनुष्य हुन्छ नि अघि, उनीहरू पनि बसेको हुन्छ अरे हाम्रो प्राण लिनुको लागि चाहिँ। कहाँबाट चाहिँ यसलाई कस्तो प्रकारले चाहिँ अब यसको प्राण चाहिँ लिउँ भनेर चाहिँ बस्नेहरू धेरै हुन्छ अरे। त्यसैले गर्दाखेरि यस्तो योगहरू परेको बेलामा हामीले त्यस्तो कामहरू चाहिँ भुलेर पनि नगर्नु। अर्को चाहिँ यहाँनिर माघ भनेर परेको रहेछ अघि। माघ भन्ने बित्तिकै हामीले युद्धहरू लड्नु भएन अघि यो दिनमा चाहिँ। र हामीले मुद्दा लड्ने हुन्छ नि होइन, अब के अरे कोर्टतिर गएर चाहिँ हामीले मुद्दाहरू लड्नुपर्ने हुन्छ, त्यो पनि हामीले गर्न नहुने दिन परेको रहेछ। अर्को चाहिँ यहाँनिर मेला अग्निदेव चलेको रहेछ अघि। अग्निदेव चल्यो भने चाहिँ हामीले होमहरू गर्नुको लागि राम्रो मान्छौँ। यो दिन पारेर चाहिँ, यस्तो दिनहरू पारेर चाहिँ हामीले होम हवनहरू गर्नुपर्छ भनेर चाहिँ भन्छ। मंगलबार असार 25 गते जुलाई 9 तारिकको दिनमा चाहिँ कपाल काट्दाखेरि चाहिँ कस्तो हुन्छ त, कपाल काट्नु मिल्छ कि मिल्दैन त? किन भन्दाखेरि योग पनि राम्रो छैन अघि, मरण योग परेको रहेछ। अब कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि फेरि राम्रो छ। किन भन्दाखेरि अनि ढुप्पा छिजी पऱ्यो नि है, ढुप्पा छिजी भनेको टिबेटन महिनाको छैटौँ महिना छुते दावा अघि, छुते दावाको चाहिँ अनि 4 गते पऱ्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ दाङ दाङ दिन अरे, अघि एकदमै तेजस्वी भनेर भन्छ नि होइन, त्यस्तो हुन्छ अरे। हामीमा एक प्रकारको अनि उज्यालोपना अघि त्यस्तो चाहिँ हामीमा हुने रहेछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। सबैभन्दा पहिला चाहिँ यहाँनिर अनि थेन्डुप छिरिङ शेर्पा सिक्किमबाट रहेछ अघि। My date of birth 1984 tiger लो, मलाई कुन कलर फाप्छ अरे। अघि 1984 को चाहिँ टाइगर लो हुँदैन अघि, 1984 को चाहिँ झिवालो हो, मुसा वर्ग हो अघि। अनि यो जुन चाहिँ टाइगर लोले चाहिँ 1986 हुने रहेछ। तपाईँले यहाँनिर अब दुईवटा भन्नुभयो, त्यसमा कुन चाहिँ हो तपाईँले कन्फर्म गर्नुहोस्। विष्णु लामा, मेरो छोरीको जन्म मिति 2057 साल 11 महिना अनि 28 गते हो। उसको लो खाम लकी नम्बर कुन हो भनिदिनु होस् न भनेर चाहिँ हजुरले भन्नुभएको रहेछ। अनि तपाईँको छोरी चाहिँ चाकडुल अघि फलाम खामको अनि यो सर्पवर्ग रहेछ अघि। अनि मेवालाई हेर्दाखेरि मेवा चाहिँ 8 नम्बर पर्यो, सेतो कलर फाप्छ। इष्टदेव चाहिँ अनि बुद्ध हो, सेतो बुद्ध भनेर हामीले भन्छ अघि। मैले यहाँनिर लो पनि बताएँ, खाम पनि बताएँ, अनि लकी नम्बर पनि बताएँ, इष्टदेव पनि बताएँ। अर्को चाहिँ यहाँनिर पी भनेर छ कि नाम चाहिँ यहाँनिर छैन रहेछ। बिहिबार 27 गतेको योग फल कस्तो छ गुरु, टाढाको यात्रा गर्नुहुन्छ कि हुँदैन भनिदिनुहोस् न अरे। यो फल चाहिँ राम्रो छैन, तर टाढाको यात्रा गर्नु नहुने दिन चाहिँ परेको छैन। तपाईँले टाढाको यात्रा चाहिँ गर्नु सक्नुहुन्छ, त्यस्तो नराम्रो परेको छैन। कारसङ लामा, मेरो जन्म 2031 साल 1 महिना शनिबार, के काम गर्दा राम्रो हुन्छ र सबै हेरिदिनु होस् न गुरु भनेर चाहिँ भन्नुभएको छ कि तपाईँ चाहिँ सिङ ताक रहेछ नि अघि, काष्ठा खाम बाघवर्ग। तपाईँले चाहिँ सकेसम्म काष्ठको कामहरू जुन चाहिँ अब मिलको कामहरू हुन्छ अघि, आफूले पनि मिलहरू खोलेर राख्नुभयो भने त्यस्तो गरेर अब काष्ठ सम्बन्धित मिल मात्रै नभएर धेरै कुरा छ नि होइन, यो सम्बन्धी चाहिँ तपाईँले गर्नुभयो भने तपाईँलाई राम्रो फाप्छ। अर्को चाहिँ तपाईँले होटल सम्बन्धित गर्नुभयो भने फाप्छ। अनि तपाईँको यसपालि आयुमा राम्रो छ, स्वास्थ्यमा पनि राम्रो छ। अनि यो जुन चाहिँ अधिकार पावर अलिकति कमजोर छ यसपालि, भाग्य राम्रो छ, साथो पनि आफूसँग राम्रोसँगले बस्ने रहेछ। बाघवर्गलाई यसपालि कुनै प्रकारको ग्रहहरू चलेको छैन। डफुटी शेर्पा, मेरो जन्म 2047 साल 7 महिना सोमबार, मेरो यो साल कस्तो छ भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको रहेछ अघि। तपाईँ चाहिँ अनि च्याक्ता फलामखाम घोडा वर्ग रहेछ नि अघि। घोडा वर्गलाई यसपालि कुनै प्रकारको ग्रहहरू छैन कि राङकेक धुन्सुर थुन्सुम हिसेको ग्रहहरू छैन। यहाँनिर आयुमा हेर्दाखेरि आयुमा पनि माध्यममा छ, त्यस्तो अब शुद्ध गर्नुपर्ने छैन। स्वास्थ्यमा पनि राम्रो रहेछ, अधिकार पावर राम्रो छ, भाग्य राम्रो रहेछ, साथो पनि आफूसँग माध्यममा चाहिँ बस्ने रहेछ। यसपालि शुद्ध गर्नुपर्ने त्यस्तो कुनै पनि छैन। दिलमाया तामाङ, 2034 साल 12 महिना 15 गते सबै भनिदिनुहोस् न भनेर चाहिँ हजुरले भन्नुभएको छ कि तपाईँ चाहिँ साता माटो खामको घोडा वर्ग रहेछ अघि। घोडा वर्गलाई चाहिँ कुनै प्रकारको त्यस्तो के अरे ग्रहहरू छैन अघि नै भनिहालेँ अघि। तर तपाईँ चाहिँ 2034 सालको 12 महिना परेछ नि अघि, अनि 12 महिनाको भएकोले गर्दाखेरि तपाईँ चाहिँ घोडा वर्ग पर्नु पुग्यो। तपाईँको मेवालाई हेर्दाखेरि अब 4 नम्बर रहेछ। अनि तपाईँलाई अब हरियो कलर फाप्छ। तपाईँको इष्टदेव चाहिँ निलो वज्रपानी हो। तपाईँले सकेसम्म नागको पूजाहरू गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। अलिकति चोखो बस्नुपर्छ, बार्नुपर्छ आफूले। अनि अर्को चाहिँ यहाँनिर आयुमा हेर्दाखेरि आयुमा पनि ठिकै छ। यो स्वास्थ्यमा अलिकति सानोतिनो बिरामीहरू हुनसक्छ। अधिकार पावरलाई हेर्दाखेरि यसपालि अलिक छैन, सह छैन भनेको नि अघि, सह छैन भने चाहिँ हातमा चाहिँ पैसा रुपियाँ बच्दैन। भाग्यलाई हेर्दाखेरि भाग्य एकदम राम्रो छ। अनि सातोलाई हेर्दाखेरि माध्यममा छ। अर्को चाहिँ यहाँनिर टसी पल्देन भोटिया फ्रम सिक्किम 25/11/1891 भनेर चाहिँ तपाईँले लेख्नु भएको छ कि 18 होइन 19 होला सायद मेरो विचारमा है। तपाईँले पनि हेर्नुहोस् त्यहाँ, तपाईँले 18 नै लेख्नु भएको छ। अनि 1991 होला अघि, 1991 बुधबारको हो। मेरो यो सालको भाग्यफल कस्तो छ गुरु भनेर चाहिँ तपाईँले सोध्नु भएको छ है। तपाईँ चाहिँ च्याकलुक पर्ने रहेछ। 1981 को हो भने चाहिँ तपाईँ च्याकलुक फलाम खामको अनि भेडा वर्ग पऱ्यो अघि। तपाईँको यसपालिको भाग्यलाई हेर्दाखेरि भाग्य तपाईँको एकदम राम्रो छ यसपालि अघि। त्यो माथि अधिकार पावर पनि राम्रो रहेछ। तपाईँले त्यस्तो सुर्ता गर्नुपर्ने भाग्यमाथि त्यस्तो केही पनि छैन, राम्रो छ। अर्को चाहिँ यहाँनिर सागर लामा, म 2050 साल 1 महिना 16 गतेको हो। इष्टदेव नम्बर सबै भनिदिनुहोस् न, अनि लो अनुसार कुन कुन लोसँग विवाह गर्नुहुन्छ भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको रहेछ अघि। तपाईँ चाहिँ छु छ्या पानी खामको चरा वर्ग पर्ने रहेछ नि त। तपाईँको मेवा चाहिँ अनि 7 नम्बर पर्यो। तपाईँलाई फाप्ने नम्बर लक्की नम्बर 7 नम्बर हो अघि, रातो कलरहरू फाप्छ। इष्टदेव चाहिँ डोल्मा हो। अनि तपाईँ अब चरा वर्ग हो, विवाह गर्नुको लागि चाहिँ अब यो बुङ्गुर वर्ग अनि बाघ वर्ग त्यस्तो गरेर गडुल वर्गहरू चाहिँ तपाईँलाई अनि तपाईँसँग मिल्छ भनौँ न। किन भन्दाखेरि थुन्सुमा सिसीहरू पर्दैन, धुन्सुर पनि पर्दैन। अनि यस्तोहरूसँग चाहिँ अब विवाह गरेको राम्रो। अझै तपाईँले अब यहाँ त उयो सोध्नुभयो नि है, कुन कुन लोसँग भनेर सोध्नुभयो नि, तपाईँले खाम पनि मिलाउनु पर्ने हुन्छ। खामहरू मिलाएर चाहिँ अनि विवाहहरू गर्नुपर्ने हुन्छ। अर्को चाहिँ यहाँनिर रोमाखामी मगर भनेर छ अघि, दाङबाट। मेरो जन्म 2043 साल 2 महिना मङ्गलबार, मेरो वर्ग बाघ हो, मेरो खाम इष्टदेव के होला बताइदिनुहोस् न। खाम इष्टदेव मलाई थाहा भएन भनेर चाहिँ हजुरले भन्नुभएको छ कि तपाईँ चाहिँ अब बाघ वर्ग त हो, तपाईँ चाहिँ आगो खामको बाघ वर्ग हुनुहुँदो रहेछ, मे खाम आगो खामको बाघ वर्ग रहेछ तपाईँ। अब यसपालि ग्रहलाई हेर्दाखेरि ग्रह कुनै त्यस्तो ग्रहहरू छैन। तपाईँले खाम भन्नुभयो नि, तपाईँ चाहिँ आगो खाम हो कि। अनि मेवालाई हेर्दाखेरि 5 नम्बर, तपाईँले यहाँनिर इष्टदेव सोध्नु भएको छ नि कि, इष्टदेव निकाल्नुभन्दा अगाडि चाहिँ नम्बर निकाल्ने हो। नम्बर चाहिँ तपाईँलाई 5 नम्बर परेको छ, पहेँलो कलर फाप्छ। इष्टदेव चाहिँ शाक्यमुनि बुद्ध हो तपाईँको के अरे इष्टदेव। तपाईँले अब के अरे एकदमै तपाईँलाई अब दुःख पऱ्यो भने के पऱ्यो भने पनि तपाईँले बुद्धलाई ध्यान गर्ने, बुद्धको जपहरू गर्ने गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, धेरैभन्दा धेरै राम्रो हुन्छ। तपाईँले तर आन्तरिक हृदयबाट नै बुद्धलाई चाहिँ एकदमै ध्यान गरेर चाहिँ तपाईँले गर्नु सक्नुपर्छ, तपाईँलाई राम्रो हुन्छ। यो भिडियोमा मैले यति मात्रै लिएर आएको छु। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै म लोपेन टेसी चोपेल आजलाई बिदा चाहे। हस् त धन्यवाद,